चाहिँ हामी बोस्नियाबाट अब अगाडि बढ्दैछौँ। यो चाहिँ बोस्नियामा हामी बसेको घर तल चाहिँ हामी बसेको थियौँ, यता घर तल डाँडापाखा यस्तै थियो। 31 तारिक हामी निस्केको, 1 तारिक यहाँ पुगेका थियौँ। आज 7 दिनपछि यहाँबाट हिँड्दैछौँ। अब हेरौँ अगाडि कस्तो हुन्छ।
डाँडा देखाउनु न, डाँडा फरा।
भर्खर चाहिँ यस्तो छ।
पुग्यो।
हुनुहुन्छ भने चाहिँ यो भिडियो हेरेर चाहिँ भाग्नु होला। कस्तो हुँदैछ बुढी?
उकालो न खुट्टा छोडिन ओह्रालो।
त्यसैले विचार गरेर आउनु होला है। अहिले चाहिँ हामी बोस्नियामा छौँ। यो चाहिँ बोस्नियामा राजधानी स्रेबो भन्ने ठाउँ हो। यहाँबाट चाहिँ अगाडि निस्किने हो। अहिले 1:30 बजेको बस छ। अहिले चाहिँ निस्किनको लागि हामी बसबाट जाँदैछौँ। यहाँ बोस्नियाको चाहिँ बस स्ट्यान्डमा छौँ हामी। चारजना चाहिँ यहीँ छौँ अहिले। अब हाम्रो अरू चार पाँचजना को को चाहिँ साथीहरू छन्, उनीहरू पनि छन्। र यहाँ चार पाँचजना बङ्गालीहरू भेटिए। क्रोएसियाबाट तिनचोटि फर्केर आएको अरे। केही छैन हातमा है, मोबाइल सोबाइलहरू पनि केही छैन, सबै लगिदिएको रहेछ। एउटाको हातमा चाहिँ मोबाइल छ, अरू केही पनि छैन। डर लागिरहेको छ। हेरौँ भगवान्ले चाहिँ राम्रोसँग पुऱ्यायो भने चाहिँ हुन्थ्यो है। अब के हुन्छ, यहाँदेखि देहाज भन्ने ठाउँ जाने रहेछ, त्यहाँदेखि अगाडि चाहिँ अनि गेम सुरु हुन्छ। हेरौँ कस्तो हुन्छ। र आउने साथीहरूलाई चाहिँ यो भिडियोबाट धेरै इन्फर्मेसन हुनेछ। बाँकी कुराहरू चाहिँ म इन्फर्मेसन दिनेछु र आउँदा कतिको सजिलो गाह्रो हुन्छ भन्ने कुराहरू चाहिँ बाँकी म अरू पनि भिडियो बनाएर इन्फर्मेसन दिनेछु। आज चाहिँ सर्बियाबाट निस्केको 11औँ दिन हो। अहिले चाहिँ यहाँ बोस्नियाको क्याम्प है, क्रोएसियाको बोर्डर नजिकै 10 किलोमिटर यता, 10-15 किलोमिटर यता सायद त्यति छ डिस्टेन्स। त्यहाँ चाहिँ बोस्नियाको क्याम्पमा छौँ। यो चाहिँ क्याम्प हो है। हामी चाहिँ फ्यामिलीको लागि चाहिँ छुट्टै, अरूको लागि छुट्टै क्याम्पहरू चाहिँ यहाँ दिँदो रहेछ। यहाँ चाहिँ अहिले क्याम्पमा छौँ। आज चाहिँ 10औँ दिन भइसक्यो है। अब आज बेलुका चाहिँ क्रोएसियाको बोर्डर काट्ने भन्ने छ। हेरौँ कस्तो हुन्छ। राम्रैसँग भयो भने 2-4 दिनमा पुगिन्छ होला। अब त्यही पनि अब भएन भने चाहिँ के हुन्छ थाहा छैन। एकदमै गाह्रो छ, हामीले सोचे जस्तो छैन है इलिगल रूपले भाग्न। यो भिडियोमा चाहिँ म ठाउँहरूको जानकारी मात्रै दिनेछु है। र बाँकी चाहिँ हजुरहरूलाई कस्तो भन्दाखेरि यो डङ्की सम्बन्धी कसरी कतिको गाह्रो हुन्छ, सहज हुन्छ, प्रतिक्रिया रिभ्यू चाहिँ भिडियोमा छुट्टै बनाउने छु है। यसमा चाहिँ मैले ठाउँको त्यति भिडियो बनाउन त सकेन, किन भन्दा अब डङ्करहरूसँग हिँडिरहेको बेलामा भिडियोहरू बनाउनु पाइँदैन है। त्यही भएर त्यो चाहिँ मैले देखाउन सकेन। सकेसम्म अगाडि मौका मिल्छ भने त्यो चाहिँ म देखाउने कोसिस गर्नेछु। अनि यहाँ चाहिँ खानाहरू सबै कुराहरू चाहिँ यहाँ दिँदो रहेछ। 9 बजे चाहिँ खाना, अनि 1 बजे खाजा र बेलुका 6:30 बजे फेरि बेलुका खाना दिँदो रहेछ। यहाँ चाहिँ क्याम्प सिस्टम रहेछ, फ्यामिलीहरू पनि टन्नै रहेछ यहाँ। फ्यामिलीहरू सबै ठाउँको मान्छेहरूलाई चाहिँ यहाँ आएर बस्ने खाने चाहिँ हुँदो रहेछ। जे होस् ठिकै रहेछ व्यवस्थापन चाहिँ यहाँ। हेरौँ अगाडि कतिको सहज गाह्रो हुन्छ त्यो कुराहरू चाहिँ भिडियोमा देखाउने छु है त। गाइज, अहिले चाहिँ म बोस्नियामा छु। यो चाहिँ बोस्नियाको लिप्पा भन्ने ठाउँको क्याम्पको बेलुकाको खाना हो यो। यो चाहिँ सलाद दिएको छ। यो चाहिँ आलु र मासु हो सायद जस्तो लागिरहेको है यो तरकारी।
के रातो रातो छ त है मासु त।
अनि यो चाहिँ 2 पिस ब्रेड है। यो चाहिँ बेलुकाको खाना हो। खानाको लागि त्यस्तो कार्डहरू दिएको हुन्छ, यो कार्ड स्क्यान गर्छ र खाना दिइरहेको हुन्छ।
म त यो खान्न भाइ। यो हेर्नु त।
र यही हो खाना है। यो चाहिँ बेलुकाको पुरा खाना हो।
यो के रातो छ त मासु?
कस्तो लागिरहेको बुढी खाना? कस्तो लाग्यो क्याम्पको खाना?
मासु के रातो छ कि
यो चाहिँ बोस्निया क्याम्पको खाना हो है। यहाँ चाहिँ धेरै कुराहरू चाहिँ सिकेको छ।
म त यो तरकारी खान्न। हजुर खाने चाहिँ खानु, म त चम्मच पनि अब के गर्नु।
अब जे पायो त्यही खाने हो यहाँ।